नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ डाक्टर सुधांशु केसीसँग। उहाँ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ र कलेजोमा लाग्ने विभिन्न खाले रोगहरूका बारेमा हामी यहाँहरूलाई अवगत गराउनेछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी हामीले कलेजोको रोग भन्ने बित्तिकै जन्डिस, फ्याटी लिभर जस्ता विभिन्न रोगहरूलाई सम्झन पुग्छौँ। यो जुन जन्डिस, फ्याटी लिभर, हेपाटाइटिस भन्ने जस्ता रोगहरू छन्, यो सब प्रत्यक्ष रूपमा कलेजोसँग सम्बन्धित हुन् अथवा अप्रत्यक्ष रूपमा यिनले चाहिँ कलेजोलाई असर गर्ने हो?
तपाईँले भन्नुभएको मध्ये चाहिँ हेपाटाइटिस भन्ने कलेजोको रोग हो, फ्याटी लिभर कलेजोको रोग हो, तर जन्डिस भनेको कलेजोको रोग होइन। साधारणतया मानिसले बुझ्ने चाहिँ जन्डिस भनेको एउटा रोग भनेर बुझ्छन्, तर जन्डिस भनेको रोग होइन। यो भनेको चाहिँ रोगको लक्षण हो। विभिन्न रोगहरूमा लक्षण हुन्छ, जस्तै टाइफाइड भयो भने मानिसलाई ज्वरो आउँछ, कोभिडकै भयो भने सास फेर्न गाह्रो हुने, ज्वरो आउने हुन्छ। सास फेर्न गाह्रो हुनु, ज्वरो आउनु भनेको लक्षण जस्तै जन्डिस भनेको पनि एउटा लक्षण हो। कलेजोको रोगमा बाहिरबाट देखिने प्रमुख लक्षणमध्ये चाहिँ जन्डिस हो र यो जन्डिस भनेको चाहिँ आँखाको भाग, यो सेतो भाग चाहिँ बिस्तारै पहेँलो हुँदै जानु र धेरै भयो भने बिस्तारै शरीर पुरै पहेँलो हुन्छ। यो देखिने लक्षणलाई बिरामीले भन्ने र डाक्टरले जाँच्दाखेरि देखिने साइन र सिम्टम भन्छ, यो चाहिँ जन्डिस हो। तर जन्डिस भनेको रोग होइन। हेपाटाइटिस भनेको चाहिँ लिभरको रोग हो। लिभरको सेल्सहरूलाई चाहिँ हेपाटोसाइट भन्छ। यदि कुनै कुराहरूले ड्यामेज गर्ने कुराहरू छ, जस्तै रक्सी भयो भने एल्कोहोलिक हेपाटाइटिस, भाइरस भयो भने भाइरल हेपाटाइटिस, अटोइम्युन डिजिज छ भने अटोइम्युन हेपाटाइटिस। यो भनेको के हो भने हेपाटोसाइट ड्यामेज हुँदै गयो भने, हेपाटोसाइट भनेको कलेजोको कोषहरू ड्यामेज हुँदै गयो भने त्यसलाई चाहिँ हेपाटाइटिस भनिन्छ। तर हेपाटाइटिसलाई चाहिँ मानिसले जन्डिसको पर्यायवाची जस्तो सम्झिन्छन् र धेरै मान्छेले के भन्छन् भने जन्डिस बिग्रिएर हेपाटाइटिस हुन्छ भन्छ, त्यो चाहिँ होइन। हेपाटाइटिस भएको मान्छेलाई जन्डिस हुन सक्छ, तर जन्डिस हुँदैमा हेपाटाइटिस भन्ने चाहिँ हुँदैन। अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जन्डिस भनेको कलेजोको रोगमा मात्रै लाग्ने होइन, यो रगतको रोगमा पनि लाग्न सक्छ, मुटुको रोगमा पनि लाग्न सक्छ। त्यसैले यो जन्डिस भन्ने बित्तिकै लिभरको रोग भनेर सम्झिनु चाहिँ हुँदैन।
भनेपछि यो कलेजो र मुटुमा के कस्ता खालका सङ्क्रमण अथवा त्यसमा के कस्तो खालको असर पर्दाखेरि चाहिँ जन्डिसको लक्षण देखा पर्ने हो?
मुटुको विभिन्न रोगमा हुन सक्छ, स्पेसली मुटुले राम्रोसँग रगत पम्प गर्न सकेन भने र ब्लड प्रेसर एकदम कम भएको बेलामा मुटुको रोगीहरूमा चाहिँ देखिन सक्छ। तर यतातिर नजाउँ, किनभने यो मेरो विषयभन्दा बाहिरको कुरा हो।
कलेजोमै फोकस
हामी कलेजोमा फोकस गर्दाखेरि हाम्रो देशमा कलेजोको कारणले हुने रोगहरूमा सबैभन्दा प्रमुख चाहिँ आउँछ रक्सी र रक्सीजन्य पदार्थको चाहिँ अत्यधिक सेवन। कुनै मानिसले लामो समयसम्म धेरै मात्रामा रक्सी पिउने हो भने उसलाई चाहिँ कलेजोको रोग लाग्छ। यो चाहिँ हाम्रो देशको चाहिँ सबैभन्दा प्रमुख कारण हो। त्यसबाहेक पानीबाट सर्ने हेपाटाइटिस ए र हेपाटाइटिस ई, फोहोर पानी र फोहोर खानेकुराबाट सर्ने, त्यसबाट चाहिँ एक्युट भाइरल हेपाटाइटिस भन्ने रोग लाग्छ। त्यसपछि अरू देखिने अहिले चाहिँ अब प्रमुख हुँदै आएको चाहिँ लिभरको बोसो जम्ने अथवा फ्याटी लिभर हो। यो तिनवटा चाहिँ अहिले प्रमुख रूपमा देखिन्छ। त्यसबाहेक तपाईँले सुन्दै आएको कुरा चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सी हो। हेपाटाइटिस बी र हेपाटाइटिस सी चाहिँ यो रगतबाट सर्ने रोग हो र यसले चाहिँ कलेजोलाई क्रोनिक ड्यामेज गरेर लिभर सिरोसिससम्म पुर्याउन सक्छ। यो चाहिँ हामीले अलि बढी सुन्दै आएको कुराहरू हो। हेपाटाइटिस बी र हेपाटाइटिस सी दुवै रगतको सङ्क्रमणबाट एकबाट अर्कोमा सर्ने हुन्छ, आमाबाट बच्चाहरूमा सर्न सक्छ। हेपाटाइटिस सी चाहिँ हाम्रो देशमा धेरैजसो लागु पदार्थ दुर्व्यसनीहरूमा चाहिँ सिरिन्ज सेयरिङबाट सरेको पाइएको छ।
हजुर हजुर।
यिनीहरू चाहिँ प्रमुख रोग हो। यो बाहेक अरू जस्तै autoimmune hepatitis, Wilson's disease, haemochromatosis, थुप्रै कलेजोका रोगहरू छन्। तर हाम्रो देशमा प्रमुख चाहिँ रक्सीको कारणले हुने अल्कोहोलिक लिभर डिजिज, भाइरसले हुने भाइरल हेपाटाइटिस र लिभरको फ्याटबाट हुने फ्याटी लिभर डिजिज चाहिँ प्रमुख छन्।
हजुर, यो जुन यहाँले पछिल्लो नाम लिनुभयो नि फ्याटी लिभर भनेर, आजकल चाहिँ अब समाजमा मानिसहरूको क्रियाकलापहरू, एक्टिभिटिजहरू कम हुँदै जानु होइन, यस्ता विभिन्न कारणले चाहिँ फ्याटी लिभर बढ्दै गएको छ भनिन्छ डाक्टर साहब, यो कतिको सही हो?
राम्रो राम्रो कुरा उठाउनुभयो। वास्तवमा चाहिँ के छ भने पहिला हामीले पढ्दाखेरि, मैले जुन बेलामा लिभरको पढाइ सुरु गरेँ त्यो बेलामा सबैभन्दा प्रमुख कारण विश्वमै चाहिँ अल्कोहोलिक लिभर डिजिज भन्थ्यो, त्यसपछि चाहिँ भाइरल हेपाटाइटिस आउँथ्यो र 3 नम्बरमा फ्याटी लिभर डिजिज भन्ने आउँथ्यो। तर अब अहिले बिस्तारै अल्कोहोलिक लिभर डिजिज र भाइरल हेपाटाइटिसलाई जितेर फ्याटी लिभर डिजिज चाहिँ विश्वमा 1 नम्बरमा आउन थालिसकेको छ। यसको कारण तपाईँले भनेको जस्तै हो, अहिले जुन हामी आधुनिकतातर्फ लम्किरहेको छौँ, मानिसहरू अब पहिला हाम्रो पालामा हामी टुँडिखेलमा फुटबल खेल्न जान्थ्यौँ, अब हाम्रो बच्चाहरू चाहिँ टुँडिखेल भनेको कहाँ हो भनेर सोध्ने बेला भइसक्यो होइन। उनीहरूलाई टुँडिखेल भनेको त अब खालि चाहिँ नारा जुलुस गर्ने ठाउँ जस्तो लाग्छ होला, तर हामी त्यहीँ खेलेर हुर्केको मान्छे हो। हामी चाहिँ सडकमा खेल्न निस्किन्थ्यौँ। उनीहरूको खेल भनेको अहिले त भिडियो गेम्सहरू, कम्प्युटर गेम्सहरू, अब मोबाइलमा चाहिँ झुन्डेर घोप्टे युग भन्छु मैले यसलाई, घोप्टिएर चाहिँ जुन बेला पनि घोप्टिन थालिसके। त्यसले गर्दाखेरि हाम्रो फिजिकल एक्टिभिटी एकदम कम भएको कारणले गर्दाखेरि मोटोपन बढ्दै गइरहेको छ। अर्को आधुनिकता चाहिँ के छ भने फ्याटी लिभर भनेको चाहिँ फेरि अल्कोहोलिक र नन अल्कोहोलिक दुइटै हुन्छ र रक्सीको अत्यधिक सेवनले गर्दाखेरि पनि फ्याटी लिभर डिजिज हुनसक्छ। त्यसैले यो जुन आधुनिकता जुन छ, हाम्रो फिजिकल एक्टिभिटी कम हुनु र बिस्तारै चाहिँ डायबिटिज, प्रेसर, मोटोपन यो चाहिँ बढ्दै जानु, यसको कारणले गर्दाखेरि फ्याटी लिभर चाहिँ अहिले हाम्रो देशमा पनि बिस्तारै बिस्तारै यो धेरै हुँदै आइरहेको छ।
हजुरले भन्नुभयो नन अल्कोहोलिक र अल्कोहोलिक दुवै खालको फ्याटी लिभर चाहिँ देखिन्छ भनेर। नेपालमा पनि यो नन अल्कोहोलिक र अल्कोहोलिक दुवैमध्ये कुन चाहिँले अहिले जितेको छ डाक्टर साहब?
हामी कहाँ आउने चाहिँ प्रायः जसो अल्कोहोलिक नै बढी छ, किनभने रक्सीको कारणले गर्दाखेरि चाहिँ लिभर मात्रै नभएर थुप्रै अरू अङ्गहरूलाई पनि असर गर्ने भएकोले त्यसमा देखाउन आउनेहरू धेरै छन्। तर अहिले बिस्तारै हाम्रो चाहिँ स्वास्थ्यप्रतिको जनचेतना बढ्दै गएको कारणले गर्दाखेरि हाम्रो जेनरल हेल्थ चेकअप गर्ने बानी बढ्दै गएको छ र जेनरल हेल्थ चेकअप गर्दाखेरि चाहिँ बिस्तारै फ्याटी लिभर चाहिँ देखिँदै आएको छ। त्यसकारण अहिले चाहिँ करिब करिब बराबर जस्तै नै होला आउने, तर कालान्तरमा यो नन अल्कोहोलिक फ्याटी लिभरले नै जित्छ, किनभने बिस्तारै यो रक्सी सेवन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीले बुझ्दै जाने हो भने चाहिँ बिस्तारै यो रक्सीको खपत पनि कम हुँदै जान्छ र रक्सीले गर्ने कलेजोको रोग चाहिँ बिस्तारै कम हुँदै जान्छ।
डाक्टर साहब, यहाँले प्रेसर सुगरको पनि नाम लिनुभयो। प्रेसर सुगरले पनि यो फ्याटी लिभरलाई केही बढावा दिन्छ?
प्रेसरभन्दा पनि सुगरको रोगमा चाहिँ यो देखिन्छ। सुगरको रोगीहरूमा स्पेसली अब उनीहरूमा इन्सुलिनको कमी हुने र अर्को एउटा इन्सुलिन रेजिस्टेन्स भन्ने हुन्छ। हाम्रो शरीरमा भएको चाहिँ इन्सुलिन जुन छ त्यो इन्सुलिनको रेजिस्टेन्सले गर्दाखेरि चाहिँ मान्छेमा फ्याटी लिभर बढी आउने हुन्छ। र जुन प्रेसरको रोगीहरू छ, प्रेसरको रोगी धेरैमा चाहिँ कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल हुन्छ। त्यो कोलेस्ट्रोल मध्ये एउटा ट्राइग्लिसराइड भन्ने हुन्छ। त्यो ट्राइग्लिसराइड बढी भएको मानिसमा प्लस अनि यदि कसैलाई चाहिँ डायबिटिज छ, सुगरको रोग छ भने मोटो मान्छे भएमा फ्याटी लिभर हुने चान्सेस अत्यधिक मात्रामा बढ्छ।
यो फ्याटी लिभर भएको चाहिँ मानिसले कसरी थाहा पाउन सक्छ? कस्ता खालका लक्षणहरू देखिन्छन्?
साधारणतया फ्याटी लिभर भनेको लक्षण नहुने एउटा रोग हो।
हजुर।
यो चाहिँ प्रायः जसो अल्ट्रासाउन्ड अथवा हामीले चलन चल्तीको भाषामा भिडियो एक्सरे भन्छौँ नि, भिडियो एक्सरे गर्दाखेरि चाहिँ कलेजोमा बोसो देखिन्छ, त्यसलाई चाहिँ फ्याटी लिभर भन्छौँ। यदि फ्याटी लिभर भएको मान्छेमा कलेजो सुन्नियो भने मात्रै उसको चाहिँ करङको दायाँपट्टि करङको तल्लो भागमा चाहिँ अलिकति भारीपन आउन सक्छ। फ्याटी लिभरको लक्षण यति मात्रै हुन्छ। अब फ्याटी लिभर यदि बिग्रिएर चाहिँ यसमा नन अल्कोहोलिक स्टियाटोहेपाटाइटिस भन्ने र त्यसपछि लिभर सिरोसिस भयो भने चाहिँ यसको विभिन्न लक्षणहरू देखिन्छ। त्यसैले फ्याटी लिभर जुन बेलामा हुन्छ त्यो बेलामा हामीले यदि चाहिँ सजग भयौँ भने फ्याटी लिभरबाट पछि हुने जुन नन अल्कोहोलिक स्टियाटोहेपाटाइटिस र लिभर सिरोसिस, लिभर सिरोसिस भनेको चाहिँ कुनै पनि कलेजोको रोग यदि पुरानो भएर अन्तिममा काम गर्न नसक्ने गरिकन कडा भएमा त्यसलाई लिभर सिरोसिस भन्छौँ होइन। लिभर सिरोसिसबाट जानलाई जोगाउनको लागि हामीले गर्नुपर्ने चाहिँ यो पहिले नै जाँच गरेर यसको औषधि खानुपर्ने कि नपर्ने र केही जुन कामहरू छ त्यो गर्नाले चाहिँ हामीले फ्याटी लिभरलाई अरू खराब हुनबाट जोगाउन सक्छौँ।
अब पहिले त आफूलाई फ्याटी लिभर छ भन्ने कुरा चाहिँ व्यक्तिले थाहा पाउनु पर्यो। यदि लक्षण नै देखिँदैन भने अब कसरी थाहा पाउने? जस्तै अब प्रेसर सुगरको पनि डाक्टर साहबहरूले भन्नुहुन्छ बेला बेलामा चाहिँ यसको जाँच गराइराख्नुपर्छ, कम्तीमा 6 महिनामा चाहिँ सुगरको बारेमा होइन, अनि कोलेस्ट्रोल यस्ता रोगहरूको चाहिँ रगत जाँच गराउनुपर्छ भनेर भनिन्छ। जस्तै प्रेसरकै बिरामी नहुनुभएका व्यक्तिहरूलाई पनि प्रत्येक महिना हप्ता दिनमा चाहिँ एकपल्ट यो जाँच गराउनु राम्रो हो भनिन्छ। यसरी अकस्मात जाँच गराउँदाखेरि पनि कतिपय व्यक्तिहरूमा यो रोग रहेछ भन्ने पत्ता लाग्न जान्छ, लक्षण नदेखिएको खण्डमा पनि। तर यो फ्याटी लिभरलाई चाहिँ कसरी मापदण्डहरू के हुनसक्छ? लक्षण नदेखिने भने चाहिँ झन् यो चाहिँ अलिकति डर लाग्दै देखियो डाक्टर साहब होइन। व्यक्तिले चाहिँ कति उमेर पुगेपछि अथवा कति आफ्नो वजन बढेको छ भने चाहिँ यो कलेजो सम्बन्धी सजगता अपनाएर यो अल्ट्रासाउन्ड गरेर यसलाई चाहिँ पत्ता लगाउन सक्छ डाक्टर साहब?
अब कस्तो छ भने सुगरको रोग अथवा प्रेसरको रोग पनि साधारणतया सुरुको अवस्थामा लक्षणहरू हुँदैनन्। त्यस्तै यो फ्याटी लिभरमा पनि केही लक्षण हुँदैन। तर तपाईँले भन्नुभएको जस्तै के गर्दाखेरि चाहिँ हामीले फ्याटी लिभरको जाँच गर्ने भन्दाखेरि यदि कसैको रक्सी धेरै पिउने बानी छ भने उहाँहरूको पनि जाँच गराउन जरुरी छ। अर्को कुरा चाहिँ के छ भने हाम्रो शरीरको तौल यदि बिस्तारै बढ्दै गयो भने, अत्यधिक मोटोपन हुँदै गयो भने, कसैको पेट बढेको छ, कसैको हिप पनि बढ्दै गएको छ र कसैको BMI, यो चाहिँ BMI भन्ने हामीले हिसाब गरेर निकाल्ने कुरा हो। हाइट र वेटको रेसियोबाट BMI निकाल्न सकिन्छ। यो चाहिँ 25 भन्दा माथि भयो भने यो चाहिँ धेरै भनिन्छ, 30 भन्दा माथि भयो भने चाहिँ मोटोपन भनिन्छ। त्यसैले कसैको चाहिँ 30 भन्दा माथि छ भने BMI, उहाँहरूले चाहिँ पक्कै पनि यो लिभरको लागि एकचोटि अल्ट्रासाउन्ड गरेर कलेजोमा बोसो छ कि छैन भनेर थाहा पाउनु जरुरी हुन्छ।
यो BMI को बारेमा नि थोरै हाम्रो दर्शकलाई बुझाइदिनुहोस् न, किनभने कतिपयलाई यो थाहा नहुन सक्छ डाक्टर साहब, कसरी चाहिँ क्यालकुलेट गरेर निकाल्ने हो?
यो चाहिँ अब क्यालकुलेट गर्ने हामीले हिसाब गर्ने भनेको हाम्रो हाइट र वेटको रेसियो निकाल्ने हो। त्यसकारण हाम्रो हाइटको यो कति हाइट छ त्यो सेन्टिमिटरमा र केजीमा रेसियो गरेर यो चाहिँ अहिले मोबाइलको एप्सहरूमा त्यसपछि अनि उसमा देखिन्छ, यो के अरे कम्प्युटरबाट देखिन्छ होइन। त्यसैले यो निकाल्न
भन्नाले हजुरले भन्नुभयो अनुसार व्यक्तिको उचाइ कति छ, उसको तौल कति छ, त्यसलाई चाहिँ क्यालकुलेट गरेर BMI निकाल्न सकिन्छ र त्यसमा 25 बाट 30 नागेको खण्डमा त्यस व्यक्ति चाहिँ सजग हुनुपर्छ।
30 नाग्दाखेरि चाहिँ मान्छे मोटोपन भन्ने भयो, 25 भनेको त्योभन्दा माथि चाहिँ एबनर्मल भयो। अब हामीले एबनर्मल भनेपछि अरू चिजहरू खोज्दै जाँदाखेरि फ्याटी लिभर पनि अल्ट्रासाउन्डबाट हामी खोज्न सक्छौँ होइन। अल्ट्रासाउन्ड भनेको चाहिँ यस्तो साधन हो जुन चाहिँ हामीले जतिचोटि पनि गर्न सकिने, सजिलोसँग गर्न सक्छौँ, यसले कुनै पनि हानि गर्दैन होइन। जस्तै एक्सरे गर्दाखेरि त रेडिएसनको सम्भावना हुन्छ, तर यो चाहिँ रेडिएसन हुँदैन, बाहिरबाट खालि छामेर मात्रै अल्ट्रासाउन्डको प्रोबले हेरेर मात्रै थाहा पाउने हो होइन। त्यसैले अब हाइट र वेटको रेसियो निकाल्ने भनेको हाइटलाई वेटले डिभाइड गर्ने हो, कति आउँछ त्यो चाहिँ BMI हुन्छ होइन। हो, त्यसमा चाहिँ 25 भन्दा माथि भयो भने हामी सजग हुनु पर्यो, 30 भन्दा माथि भयो भने चाहिँ मोटोपन हुनु पर्यो। र यस्तो मोटोपन छ भने परिवारमा चाहिँ सुगरको रोग छ भने सुगर पनि जाँच्नु पर्यो, त्यसपछि लिभर पनि जाँच्नु पर्यो। सुगरको रोगीहरूमा चाहिँ यो फ्याटी लिभर धेरै हुन सक्ने र फ्याटी लिभरले पछि सुगरको रोग पनि ल्याउन सक्छ, त्यसैले यो एकदमै इम्पोर्टेन्ट छ।
यदि फ्याटी लिभर भइहालेको खण्डमा चाहिँ के कस्तो उपायद्वारा यसलाई सल्टाउन सकिन्छ डाक्टर साहब?
फ्याटी लिभर भनेको कलेजोमा बोसो जम्नु हो। साधारणतया कलेजोमा चाहिँ 5% भन्दा कम बोसो हुन्छ। 5% भन्दा बढी भयो भने त्यसलाई फ्याटी लिभर भन्छौँ। तर हामीले अल्ट्रासाउन्डबाट अथवा भिडियो एक्सरेबाट फ्याटी लिभर भन्दाखेरि चाहिँ त्यो 30% भन्दा माथि भइसकेको हुन्छ। यो 30% र 5%को बिचमा चाहिँ हामीले एउटा फाइब्रोस्क्यान भन्ने मसिनमा चाहिँ कन्ट्रोल एटेन्युएसन प्यारामिटर CAP cap भन्छौँ, त्यसबाट चाहिँ हेर्न सक्छौँ होइन। अब यो 30% भन्दा माथि चाहिँ भिडियो एक्सरेबाट अल्ट्रासाउन्डबाट देखिन्छ। यो देखिसकेपछि यसको हामीले ग्रेडिङ गर्छौँ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 अथवा माइल्ड, मोडरेट र सिभियर भन्छौँ। अब यो सिभियर फ्याटी लिभर भन्दैमा लिभरको धेरै रोग, माइल्डमा चाहिँ कम रोग भन्ने चाहिँ हुँदैन।
हजुर।
तर यो फ्याट लिभरमा जम्मा भइसकेपछि त्यो भित्र भएको फ्याटले त्यहाँ एक किसिमको रियाक्सन हुन्छ। त्यो रियाक्सन पछि चाहिँ त्यहाँभित्र इन्फ्लामेसन हुन्छ, त्यसपछि फाइब्रोसिस। इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ नन एल्कोहोलिक स्टियाटोहेपाटाइटिस भन्छौँ र फाइब्रोसिस हुनु भनेको चाहिँ लिभर कडा हुनु हो। लिभर कडा हुँदै गइसकेपछि चाहिँ लिभर सिरोसिस हुन सक्छ। अब लिभर कडा हुँदै गएको नगएको चाहिँ अब सबैभन्दा राम्रो थाहा पाउने गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ लिभर बायोप्सी हो।
हजुर हजुर।
लिभरको टुक्रा निकालेर जाँच्ने हो। तर यो चाहिँ अलि पेनफुल हुने, हस्पिटलमा भर्ना हुनुपर्ने, स्पेसलिस्टले गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि यदि हामीले फाइब्रोस्क्यान भन्ने मेसिनबाट हेऱ्यौँ भने चाहिँ कलेजोको कडापन अथवा फाइब्रोसिस चाहिँ हामीले हेर्न सक्छौँ। त्यसबाट हाम्रो रोग थाहा पाउन सकिन्छ। त्यसैले एउटा अल्ट्रासाउन्डबाट फ्याट छ छैन थाहा पाउने, क्यापबाट फ्याटको मात्रा थाहा पाउने र फाइब्रोस्क्यानबाट यो कडा भएको छ कि छैन, फाइब्रोसिस भएको छ कि छैन भनेर हामीले थाहा पाउन सक्छौँ।
अब व्यक्तिले मलाई लिभर फ्याटी लिभर छ भन्ने जब थाहा पाउँछ, त्यसपछि उसले के कस्तो खालको कार्यहरू गर्नुपर्छ अथवा खानेकुरा बार्नुपर्छ अथवा एक्सर्साइज बढी गर्नुपर्छ, के गर्दाखेरि चाहिँ यसलाई घटाउन सकिन्छ डाक्टर?
फ्याट हाम्रो शरीरमा जम्मा हुने प्रमुख कारणमध्ये चाहिँ नन एल्कोहोलिक फ्याटी लिभरको कुरा गर्दैछौँ हामी, एल्कोहल बाहेकका कजहरूमा।
हजुर। अल्कोहल। हजुर हजुर।
स्पेसल्ली यसमा चाहिँ के हुन्छ भने मोटोपन नै सबैभन्दा ठुलो कल्प्रिट हुन्छ र अर्को कुरा चाहिँ डायबिटिज पनि हो, होइन। तर यो भन्दैमा पातलो मान्छेलाई फ्याटी लिभर हुन सक्दैन भन्ने चाहिँ होइन है।
हुँदैन, छैन। हजुर हजुर।
पहिला हामीले बुझ्नुपर्छ कि फ्याटी लिभर भनेको पातलो मान्छेमा पनि हुन सक्छ।
हुनसक्छ।
त्यसैले फ्याटी लिभर देख्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ यसको अरू के गर्ने हो त्यो चाहिँ थाहा पाउनको लागि विशेषज्ञकै जानु बेस हुन्छ।
हजुर हजुर।
किनभने फ्याटी लिभरमा औषधि खानु पर्ने र नपर्ने दुई किसिमको हुन्छ।
हजुर।
बिनाइन भनेको चाहिँ जसले हार्म गर्दैन त्यो चाहिँ बिनाइन भयो। बिनाइन फ्याटी लिभर भनेको फ्याट भएर पनि लामो समयसम्म यसले कलेजोलाई नबिगार्ने, यो चाहिँ बिनाइन भयो। तर फ्याट भएर बिगार्ने भनेको चाहिँ त्यसले स्टियाटोहेपाटाइटिस गर्ने र त्यसपछि सिरोसिस गर्ने हुनसक्छ।
हजुर।
यो थाहा पाउनको लागि चाहिँ विशेषज्ञ कहाँ जान जरुरी छ। त्यसैले विशेषज्ञ कहाँ गइसकेपछि गर्नुपर्ने चिजहरूमा रगतको जाँच हुन्छ, त्यसमा स्पेसली सुगर छ कि छैन हेरिन्छ, कोलेस्टेरोलको मात्रा कति छ भनेर हेरिन्छ र लिभर फङ्सन टेस्ट गरिन्छ। यति गरिसकेपछि यसबाट एउटा आइडिया हुन्छ। त्यसपछि हामीले हेर्ने भनेको चाहिँ फाइब्रोस्क्यान गरेर अथवा लिभर बायोप्सी गरेर हेर्ने हो। यो चाहिँ रोगको अवस्था थाहा पाउनको लागि हो। अब यसमा हामीले रोगको अवस्था जस्तो सुकै भए पनि यदि हाम्रो चाहिँ तौल धेरै छ भने हामीले तौल घटाउनु पर्यो। यदि हाम्रो फिजिकल इनएक्टिभिटी, हामी त्यत्तिकै बाहिर निस्किँदैनौँ भने बाहिर निस्किनु पर्यो, शरीरलाई चलाउनु पर्यो, होइन। तौल घटाउनु नै सबैभन्दा ठुलो यसको समाधान हो। तौल घट्यो भने लिभरको फाइब्रोसिस पनि घट्छ, लिभरको फ्याट पनि घट्छ। अब तौल कति घटाउने त भन्दाखेरि यदि फाइब्रोसिस छ भने हामीले आफ्नो तौलको 10% जति घटाउन सक्यौँ भने त्यो फाइब्रोसिस घट्छ, 10% जति। यो चाहिँ म्याक्सिमम् भयो भने।
जस्तो यो बिएमआई जति छ, जति हुनुपर्ने त्योभन्दा पनि 10% घटाउने हो अथवा व्यक्ति जुन अवस्थामा छ त्यो त्यतिखेरको चाहिँ 10% घटाउने हो?
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ साधारण अवस्थामा चाहिँ हाम्रो बिएमआई 25 भन्दा मुनि लिएर आउनु पर्यो।
हजुर।
अझ हाम्रो यो एसियनहरू को लागि त अझ 25 होइन 23 गर्नुपर्छ भन्ने पनि आइसक्यो। कारण के भन्दाखेरि पश्चिमा मुलुकका मानिसहरूको जिउ ठुलो हुने भएकोले उनीहरूको बिएमआई 25सम्म राखेको हुन्छ। अझ हाम्रो कहाँ चाहिँ यहाँ 23मा राख्नुपर्छ भन्ने कुरा पनि आइसक्यो। तर धेरैजसो किताबमा अहिलेसम्म पनि 25 नै आइरहेको छ। तपाईँले भनेको जस्तै फर्स्ट टार्गेट भनेको हाम्रो चाहिँ 25 भन्दा मुनि र सक्यौँ भने 23 भन्दा मुनि लिएर आउनु हाम्रो फर्स्ट टार्गेट चाहिँ हो। तर बेसिक डिमान्ड कति हो भन्दाखेरि फर्स्ट हामीले गर्नुपर्ने कति हो भन्दाखेरि यदि हामीलाई फाइब्रोसिस भइसकेको छ भन्ने पत्ता लाग्यो भने हाम्रो आफ्नो जति वेट छ त्यसको 10% चाहिँ घटाउनै पर्यो। जस्तै 80 केजी छ हुनुहुन्छ भने 80को 8 केजी घटाउनै पर्यो, होइन।
8 केजी। हजुर हजुर।
यदि 10 केजी घटाएर मेन्टेन गर्दाखेरि चाहिँ त्यो फाइब्रोसिस कम भएर आउँछ। तर अल्टिमेटली जस्तै भनौँ न, म 80 केजी भएँ भने मैले 8 केजी मात्रै घटाएर पुग्दैन। मेरो बिएमआई अनुसार मेरो वेट चाहिँ 62 केजी हुनुपर्छ भनेपछि मैले 18 केजी त अझै पनि घटाउनु पर्यो। भनेपछि 8 केजी पहिलो रिक्वायरमेन्ट भयो, त्यसपछि 10 केजी मैले घटाएँ भने म आफ्नो नर्मल बिएमआईमा आउँछु। त्यसकारण रोगलाई एउटा गर्नु पर्यो र मेन्टेन गर्नलाई अर्को गर्नु पर्यो।
यो तौल घटाउनलाई चाहिँ सजिलो, सबैले सरल रूपमा उपाय अपनाउन अवलम्बन गर्न सक्ने के कस्तो कुराहरू चाहिँ यहाँ दर्शकहरूलाई सुझाउनुहुन्छ डाक्टर साहब?
अब यो वेट बढ्ने र घट्ने कुरा भने कस्तो भन्दाखेरि यसलाई यो साधारण इक्जाम्पल, ब्याङ्कमा तपाईँले पैसा राख्नुभयो भने पैसा थपिँदै जान्छ, होइन? त्यसमा अझ ब्याङ्कले इन्ट्रेस्ट पनि दिएर अझ झन् बढाइदिन्छ। निकाल्दै जानुभयो भने घट्दै जान्छ। हाम्रो शरीर पनि ब्याङ्क जस्तै हो। हामीले खाना जुन खान्छौँ त्यो चाहिँ क्यालोरी काउन्ट हुन्छ, त्यो चाहिँ खाएपछि शरीरमा जम्मा हुन्छ। हामीले जति फिजिकल एक्टिभिटी गर्छौँ त्यो चाहिँ ब्याङ्कबाट पैसा निकालेको जस्तो हो। त्यसकारण खानेकुरा र व्यायामकोलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो, होइन? मोटो मान्छे छ भने खाना क्यालोरी कम गर्नु पर्यो र फिजिकल एक्टिभिटी बढाउनु पर्यो, होइन? अब यसमा फिजिकल एक्टिभिटी गर्दाखेरि यदि कसैको चाहिँ वेट धेरै नै छ भने फिजिकल ट्रेनरहरूको अथवा जिम गएर गर्नु बेस हुन्छ यसमा, किनभने उहाँहरूले चाहिँ सही सल्लाह दिन सक्नुहुन्छ। तर साधारण रूपमा हामीले दिने सल्लाह भनेको चाहिँ एकजना मान्छेले प्रत्येक दिन 4 किलोमिटर जति 40 मिनटमा ब्रिस्क वाकिङ भनेको फास्ट हिँड्दाखेरि चाहिँ फाइदा हुन्छ। र धेरैजनाको चाहिँ भनाइ के हुन्छ भने पसिना निकाल्नु पर्यो भन्ने हुन्छ, होइन? तर पसिना निकाल्ने भनेको कुरा चाहिँ होइन, किनभने जाडोमा हिँड्दाखेरि पसिना कम आउँछ, गर्मीमा हिँड्दाखेरि पसिना धेरै आउँछ, तराईमा हिँड्दाखेरि पसिना धेरै आउँछ, पहाडमा हिँड्दाखेरि पसिना कम आउँछ। तर हाम्रो हुनुपर्ने चाहिँ ब्रिस्क वाकिङ भन्दाखेरि हाम्रो हार्ट रेट चाहिँ बढेर 100को हाराहारीमा पुग्नु पर्यो र शरीरलाई सबै अङ्गलाई चलाउनु पर्यो। ब्रिस्क वाकिङ गर्दाखेरि चाहिँ निकै नै फाइदा हुन्छ। अर्को चाहिँ फिजिकल एक्टिभिटी बढाउने, अचेलको स्मार्टफोनले चाहिँ हाम्रो स्टेप क्यालकुलेटर हुन्छ। त्यो स्टेप क्यालकुलेटरमा प्रत्येक दिन चाहिँ हामी यदि 10,000 स्टेप्स चाहिँ मिनिमम पनि हिँड्यौँ भने त्यसले फाइदा गर्छ।
हजुर हजुर।
त्यसैले हाम्रो चाहिँ फिजिकल एक्टिभिटी बढाउनु पर्यो, खाना कम गर्नु पर्यो। खानामा चाहिँ के हुन्छ भने स्पेसली फ्याटी लिभर भएकाहरूले चाहिँ कार्बोहाइड्रेटको मात्रा अलिक कम गर्नुपर्छ। माछा मासु खान सकिन्छ, बोसो कम भएको माछा मासु खाँदाखेरि के हुन्छ, त्यसबाट प्रोटिनले चाहिँ शरीरमा मोटोपन अलिक कम लिएर आउँछ कम्पेयर टु कार्बोहाइड्रेट। त्यही भएर
भनेपछि यो फ्याटी लिभर घटाउनलाई कार्बोहाइड्रेट जुन खानेकुराले चाहिँ हाम्रो तौल बढाउँछ त्यस्ता खानेकुरा कम खाने र सकेसम्म आफ्नो शारीरिक अभ्यासलाई चाहिँ बढावा दिनु पर्यो डाक्टर साहब।
हजुर, चिनी, मिठाई, त्यसपछि सेतो चामल, मैदा, यो सेतो कुराहरू जुन छ नि कम गर्दाखेरि तौल घटाउन साह्रै नै मद्दत गर्दछ।
हस् डाक्टर साहब, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर कलेजो रोग स्पेसली यो फ्याटी लिभर बारे चाहिँ बोल्ने मौका दिनुभएकोमा धन्यवाद। म सबै दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने आधुनिकता भनेको खालि चाहिँ आधुनिकतामा रमाउनु मात्रै होइन, यो आधुनिकताभित्र पनि हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्नुपर्छ। तौल बढ्न नदिकन र रक्सीको सेवनलाई चाहिँ सकेसम्म नगर्ने अथवा कन्ट्रोल ड्रिङ्किङ गरेर हाम्रो कलेजोको स्वास्थ्य राम्रो राख्न सकिन्छ। स्वस्थ खानाले र दैनिक व्यायाम गर्नाले कलेजो राम्रो हुन्छ। यो खानेकुरा खाँदैमा कलेजो राम्रो हुने, यो खाँदैमा नराम्रो हुने भन्ने खानेकुरासँग सम्बन्धित छैन। तर पक्कै पनि यदि हामीले चाहिने भन्दा धेरै खायौँ भने हामी मोटो हुन सक्छौँ, कलेजोमा बोसो जम्न सक्छ र कलेजोको रोग लाग्न सक्छ। यति भन्दै मेरो आफ्नो सानो कुरा यहीँ सिद्ध्याउँछु। नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुधांशु केसीसँग। उहाँ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ र हामीले आज कलेजोमा लाग्ने रोगहरू खास गरी फ्याटी लिभरका बारेमा कुराकानीलाई केन्द्रित गरेका थियौँ। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।